नमस्कार, म हेमराज ओझा, नगर प्रमुख, कृष्णपुर नगरपालिका, कञ्चनपुर। अब हामीले विगतदेखि नै यो बाटोहरूमा ग्राभेल गर्ने, पानी पिच गर्ने भन्ने कुरा बहुत पेचिलो हामीले देख्यौँ र हामीले आएपछि यसलाई अलिक सहज ढङ्गले गर्ने कुरा चाहिँ एउटा चाहिँ पद्धति निर्माण गर्यो कृष्णपुर नगरपालिकाले। कृष्णपुर नगरपालिकाले आफ्नै साधन स्रोतमा तेल हालेर आफ्नै साधन स्रोतले चाहिँ तपाईँको चाहिँ यो बाटो ग्राभेल र पानी पिच गर्ने लक्ष्य लियो। र यसलाई हामीले चाहिँ के गर्यौँ भन्दा त्यसपछि हामीले चाहिँ हामी आइसकेपछि हामीले इक्विपमेन्ट जोड्यौँ। हामीले चाहिँ कृष्णपुर नगरपालिकासँग चाहिँ ब्याकग्राउन्डमा तपाईँहरू देख्दै हुनुहुन्छ ग्रेडर छ, हामीले चाहिँ ब्याकहो लोडर गऱ्यौँ, हामीसँग रोलर पनि छ। र हाम्रा साधन स्रोतले चाहिँ हामी चाहिँ ग्राभेल गर्दै पानी पिच बनाउने योजना बनाइराखेका छौँ र गरेका पनि छौँ। र कम्तीमा वडाहरू कोही ठुलो छन्, कोही सानो छन्, कम्तीमा पनि एउटा वडामा 5 किलोमिटर पानी पिच गर्नुपर्छ भन्ने हाम्रो लक्ष्य छ। तपाईँको विगतकामा अभ्यासहरू जताततै अहिले पनि के अभ्यासहरू छन् भने हाम्रो पालिका बाहेकका हामीले देखिरहेछौँ, ग्राभेलका नाममा पैसा छुट्याउने, पानी पिचका नाममा पैसा छुट्याउने, त्यसपछि चाहिँ त्यहाँ उपभोक्ताहरू समिति गठन हुने र चाहिँ त्यो ठेकामा दिएपछि पनि चाहिँ सन्तोषजनक काम नहुने भएको कारणले हाम्रो कुनै आर्थिक क्रियाकलाप नभइकन नगरपालिकाको साधन स्रोतमा चाहिँ हामीले फ्युल हाल्ने, तेल हाल्ने अनि रोयल्टीहरू तिर्ने र चाहिँ त्यसपछि लगेर चाहिँ सम्बन्धित वडाहरूमा चाहिँ पानी पिच गर्ने हाम्रो लक्ष्य र ध्येय छ, जो विगतदेखि गरेका पनि छौँ। स्टार्टिङमा सुरु वर्ष हामीले यही 4 नम्बर वडाबाट पाइलट प्रोजेक्टको रूपमा काम गरेका थियौँ, 10-12 किलोमिटर हामीले चाहिँ गरेका थियौँ र त्यो सक्सेसफुल मोडल भइसकेपछि हामीले चाहिँ सबै वडाहरूमा चाहिँ यो कम्तीमा 5-5 किलोमिटर पानी पिचको चाहिँ लक्ष्य अगाडि बढाएका छौँ। र आज हामी यो कृष्णपुर नगरपालिका वार्ड नम्बर 4 को मालबेला एरियामा छौँ। यो घाडी घाँच एरिया हो र यो भौगोलिक रूपमा ठुलो वडा हो र ठुलो वडा भएको कारणले यो वडामा अलि बढी चाहिँ पानी पिच गर्नुपर्ने हुन्छ। त्यो तयारीका साथ कृष्णपुर नगरपालिका लागि परेको छ। र अब अन्य वडा टाढा टाढा वडामा जस्तै यहाँ चाहिँ छुट्याउने पैसाले हामीले वार्ड नम्बर 9 मा चाहिँ गर्न खोज्यौँ भने ठ्याक्क डबल पैसा जस्तो खर्च हुन्छ। र हाम्रो चाहिँ यहाँ आर्थिक गतिविधि कहीँ छैन। मैले तपाईँलाई दोहोऱ्याएर भने हामीले चाहिँ इन्धन हाल्ने, रोयल्टी तिर्ने, अतिरिक्त काम गऱ्यो भने ड्राइभरहरूलाई अथवा मजदुरलाई पारिश्रमिक दिने, त्यति मात्रै हो। त्यस कारणले सबैमा यसको अपनत्व चाहिँ जस्तो देखिया हुनाले हामी पानी पिचलाई बढाइरहेछौँ। यो छेउमै ग्वासमैजी देवताको मन्दिर छ। यो एरियाको चाहिँ हाम्रो चाहिँ यो भूमि देवताका रूपमा पनि हामीले लिएका छौँ। यहाँ जनविश्वास छ, ठुलो मेला लाग्छ, 22 गते चाहिँ यहाँ मेला पनि लाग्ने हो। सबै चाहिँ श्रद्धालुहरूलाई त्यसमा पनि म विनम्रपूर्वक आमन्त्रण गर्दछु। र यो चाहिँ आजबाट हाम्रो काम सुरु भयो यो आर्थिक वर्षको, र यसलाई चाहिँ जेनरलाइज गरेर 9वटै वडामा हामीले चाहिँ पानी पिच गर्दैछौँ र एकदम त्यसले सर्वसुलभ हुन्छ। ठेकेदारी दिनुभन्दा, उपभोक्ता समिति दिनुभन्दा तपाईँको चाहिँ धेरै ज्यादा काम हुने भएको कारणले यो चाहिँ विवाद पनि नहुने, आर्थिक क्रियाकलाप नहुँदाखेरि कहीँ विवाद पनि हुँदैन। सबले चाहिँ यसमा चाहिँ आर्थिक क्रियाकलाप नभइदिँदाखेरि अपनत्व हिसाबमा काम पनि गर्नुहुन्छ। त्यस कारणले यो चाहिँ हाम्रो चाहिँ एकदमै सक्सेस फुल प्रोजेक्ट हो, यो कृष्णपुर नगरपालिकाको यो प्रोजेक्ट हो। र यो मलाई लाग्छ यसको अनुसरण सबैले गर्नुहुनेछ र सबैले यसमा यो हाम्रो जो पानी पिचको कार्यक्रम छ त्यसलाई चाहिँ सबैले साथ र सहयोग दिनुहुनेछ भन्ने कुरा म तपाईँहरूलाई विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। पूर्वाधारको क्षेत्रमा हामीले चाहिँ सङ्घसँग प्रदेशसँग मिलेर चाहिँ म्याचिङमा पनि हामीले बाटोहरू बनाएका छौँ। यहाँ थुप्रो चाहिँ पानी के अरे पिचहरू बनेको अवस्था छ। नगरपालिका आफ्नो साधन स्रोतले पिच बनाउने कुरा चाहिँ सानो कहीँ बनाउने भन्दा ठुलो ठुलो पिच बनाउनुहरू आर्थिक चाहिँ अवस्थाले चाहिँ गाह्रो हुन्छ। त्यस कारण हामीले म्याचिङ गरेर चाहिँ कम्तीमा पनि हामीले चाहिँ 10-12 करोडको पिच कृष्णपुर नगरपालिकामा म्याचिङले गर्दैछौँ, सबै वडाहरूमा गर्दैछौँ। र चाहिँ तपाईँको चाहिँ अन्य पूर्वाधारहरू, कलभर्टहरू, होम पाइपहरू पनि हामीले बनाइराखेका छौँ। डबल स्ल्याब कलभर्टहरू पनि बन्दैछन्, होम पाइपहरू पनि बन्दैछन्। पूर्वाधार हाम्रो चाहिँ एकदम टार्गेटमा छ। शिक्षा स्वास्थ्यपछि हामीले पूर्वाधारलाई एकदम प्राथमिकता दिएका छौँ। र हाम्रो ठुलो चाहिँ हेर्नुहोस् भौगोलिक रूपमा एकदम ठुलो नगरपालिका हो। भीमदत्तभन्दा पनि कञ्चनपुरमा यो ठुलो नगरपालिका हो। हामीसँग एकदम पूर्वाधारमा चुनौती पनि छ र यसरी नै हामीले चाहिँ कामलाई अगाडि बढाइराखेका छौँ। र एकदम पूर्वाधारमा पनि हामीले चाहिँ सबै खालको पूर्वाधारहरूलाई पनि एकदम व्यवस्थित ढङ्गले कृष्णपुर नगरपालिकाले बढाइराखेको कुरा म तपाईँहरूलाई विनम्रपूर्वक जानकारी गराउँदछु।